छौँ भने लेक साइडको ठ्याक्क पारिपट्टि आछौँ। अब यहाँ चाहिँ कस्तो कस्तो छ हजुरहरूलाई सबै देखाउँछौँ। यो चाहिँ सबै हाम्रो यो लेक साइडको पारिपट्टिको ठाउँ हो गाइज।
उता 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 ब्याक।
को को आउनु भएको छ, को को आउनु भएको छैन है। यस्तो छ, ऊ क्याटकको लाइट यहीँसम्म देखिया, क्लब लाइट यस्तो बवाल रहेछ है। यतातिर यो पामे साइड पर्छ, कुन ठाउँ होला भन्नुभयो होला। सबै यस्तो
पामे है गाइस, पामे।
रमाइलो छ है।
पामे त हाम्रै जस्तो लाग्यो मलाई त।
ओके, खतरा छ नि है। बवाल छ, एकचोटि आउनै पर्ने रहेछ गाइज। हाम्रो यहाँ दोस्तले फेरि बवाल चलाउँदैछन् है।
बिरलाले बाटो काटेको छ गाइस।
बिरालाले बाटो काटो
अब हामीले यहाँ थुक्नुपर्ने हुन्छ।
थुथु हो क्या। पुरै हेर्नु है साथीहरू, एकदम रमाइलो छ यो ठाउँहरू, बवाल बवाल। आदियै खोलाका फलो पाक्यो साह्रै जो सारीले चाखेको। गाइज सबै साइडको पारिपट्टि हो। यतापट्टि पामे साइडको आउनु भएको छ, आउनु भएको छैन, एकचोटि बवाल हेर्नलाई आउनु होला। खतरा छ है। नेपालकै सुन्दर नगरी पोखरामा अवस्थित।
त्यो त भन्न मिल्दैन।
एकदम बवाल छ गाइज। हेर्नु यहाँको यस्तो लाइटिङहरू हेर्नु न, साँझ आउँदा त कुरै नगरौँ के, बवालै।
पुरै स्वर्ग त पोखरैमा।
ल हेर्नु त्यहाँ जोडी यस्तो मजाले हिँड्नु भएको छ। हामी त अब के गर्नु, जोडी नभएको मान्छे। हावाले मोबाइलै खस्ला जस्तो भयो, धेरै कुदायो क्या यिनले। आँसु पनि आयो। हेर्दा त आँखै नचिम्लिकन हेरौँ जस्तो भयो, तर क्यार्नु। यहाँ फेरि हाम्रो सरले धेरै कुदाउनुहुन्छ। यहाँ पिङ पनि रहेछ गाइज, पिङ खेल्न पनि सक्नुहुन्छ है हाम्रो गाइजहरू है। अब चाहिँ नि हामी अब ठ्याक्क होस्टेलसम्म जाँदैछौँ। दोस्त एउटा दुइटा शब्द जाओस् न यार।
ल गाइस, ल टक्क हामी टक्क यो हामी पामेमा आइरहेको छौँ। अब हामी टक्क लेक साइडको यात्रामा छौँ हामी। सुन्दर न अलि यतातिर दुर्गन्धित रहेछ, अलि गन्ध आएको छ गाइस।
ओके, कुनै कुनै ठाउँ है यस्तो छ गाइज, हेर्नु सबै एकदम राम्रो छ। लेक साइडको नाइट भ्यू गाइज
अब हामी टक्क सेरी आइयो गाइस।
एकदम मजा मजा हुँदो रहेछ, मजा भयो। हजुरहरू नि सकेसम्म साँझमै आउनु होला है,
नसके राति जोडी लिएर आउनु होला।
नसके राति जोडी भएकोले जोडी लिएर आउनु होला। हामी त जोडी नभएको मान्छे,
एक्लो जीवन आनन्दै छ। जहाँ गयो त्यही खुसी, जहाँ गयो त्यही खुसी।
सिङ्गल लाइफ is rock होइन। बवाल छ है गाइजहरू।
यतातिरको मान्छेले ठिक छैन गाइस, जहाँ मान्छेले बाटो काटिदिन्छ।
संयमित हुनपर्ने। यहाँ हेर्नु टोइलेट बसिरहेको छ हो क्या, के खोजेको, एकदम बवाल छ सफर, मजा रहेछ, बवाल रहेछ गाइजहरू। मोबाइलबाट खिच्दाखेरि हल्का हल्लिरहेको है गाइस, एकदम साइकलिङ गर्नु पनि बवाल हुन्छ है। भोलि यतातिर नै दामी छ होला यार दोस्त। यहाँ तपाईँले हामी ठ्याक्क लेक साइड आइसकेका छौँ अब ठ्याक्क। यो ठाउँहरू बवाल छ। हामीलाई यस्तो गाडीले अल्झाइराख है।
कुनै कुनै मान्छेहरू छिरिरहेको बिचबाटै,
कुनै कुनै मान्छेहरू छिरिरह, तर हामी छिरिन्न। चाहिँ फेरि एकदम ट्राफिक नियम पालना गर्ने, ट्राफिक मामाहरूलाई एकदम सम्मान गर्ने मान्छे हो कि।
सेफ राइड गर्ने फ्रेन्ड।
हेर्नु गाइस, हेर्नु लेक साइडको झिलिमिली, वाह, ओ my God, बवाल गाइसहरू। यस्तरी रमणीय ठाउँहरू त घुम्नुपर्छ के, घुम्नुपर्छ मलाई। बवाल गाइसहरू, अन्तिमसम्म हेर्नु होला। हामी ट्याक्क अब यहाँबाट
अब हाम्रो यता सिधै पर्स्याङको च्याचोमा हुन्छ गाइस।
वर्षाको च्याचुमा
आज लेक साइड गइएन गाइस, आज प्रार्थी छौँ। यो चाहिँ चिसोमा धेरै लेक साइडको त हावामा धेरै नहिँडौँ, स्वास्थ्यले पनि राम्रो साथ दिएको छैन।
अब हामी च्याचुमा गएर के गर्छौँ अरे, चिया खाएर टक्क।
या
फेरि हाम्रो चुरोट सुरोट त्यस्तो चल्दैन गाइज, चुरोट खान होइन कि भन्नु होला।
होइन
हामी ट्याक्क चिया खाने, मस्त गफ गर्ने, बस्ने, अनि त्यस पछाडि होस्टेल जाने। फेरि होस्टेलमा पनि क्याटकको सबै कुराहरू यहाँ एकदम बवाल छ। यसरी त्यो लेक साइड आउँदा के दोस्त है, मा जोडी नहुने भने एकदम किचड हुँदो रहेछ के।
जेरी
तर जोडी के, जोडी जोडी हुनुपर्ने के है।
हुन पर्ने हो के अरे। अब के भन्दा नि भगवान्ले हामीलाई जन्माइदिएकै छैनन्।
जन्माउन त जन्माछन्, कुन कुन कहाँ छन् भन्ने कुरा के। ल है गाइज, यस्तो बवाल छ। पोखरामा डुलिरहने हामी हाउडे केटा अरे, तर हाउडे चाहिँ होइन है, हामी एकदम बुझेको, एकदम परिपक्व घरका एक्ला छोराहरू।
एकदम सोझो
एकदम सोझोमा पु पर्यो यार, मुखा किरो पर्यो।
संस्कारी,
सोझो भन्दा किरो पर्यो क्या हो।
सोझो संस्कारी।
एकदम संस्कारी। हामीलाई पाउनु त भाग्यमानी हो, भाग्यमा लेखेर आउनुपर्छ, तर पनि अब के गर्नु, कोही आएको छैन भाग्यमा लेखेर। त्यो भएपछि यस्तो बवाल ठाउँहरू मस्त घुमिन्छ।
अब हामी हल्लनचोकबाट माथि है गाइस। ल
हल्लनचोकबाट टक्क माथि हिँडेपछि हामी अब ठ्याक्क च्याचु पुगिन्छ। च्याचु पुगेर टक्क हामीले के खाइन्छ भन्दा चिया खाइन्छ। च्याचुको बवाल चिया। च्याचु भन्ने थाहा छैन होला, आज हामीले हजुरहरूलाई च्याचु पनि देखाउँदैछौँ। मार्फा थकाली अरे, थकाली नि खानुपर्छ लेक साइड आएर एकचोटि। एकदम बवाल छ गाइज। हाम्रो भ्लग हेरिदिनु होला, हाम्रो पुरै च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यहाँ फेरि फोन आयो के, अनि के अरे सब्सक्राइब गरिदिनु होला। हामी डुलिराख्छौँ, डुलिराखेको भिडियोहरू पनि अपलोड गरिराख्छौँ गाइजहरू। सबैजनाले माया गरिदिनु होला है। है त, पोखराको केही बुझ्नु छ भने हाम्रो भ्लगमा हेर्नु होला। हामी अब डुलेको भ्लगहरू चाहिँ निरन्तर रूपमा हालिरहन्छौँ, डेली नभए पनि लगभग डेली नै जस्तो हिँडेको बेलामा हालिरहन्छौँ। हाम्रो त्यस्तो ठुलो आशा त्यस्तो केही होइन, हजुरहरूले माया गरिदिनु भयो भने हामी निरन्तर रूपमा यस्ता दृश्यहरू, रमणीय दृश्यहरू देखाइरहन्छौँ गाइजहरू है। है त। अन्त दोस्त ल केही बोल्दौ त?
होइन भयो नबोलाउँ, धेरै नबोलाउँ
हँ? धेरै नबोलौँ। अब यस्तो ठाउँहरू छ पोखरामा, एकदम बवाल छ, मस्त छ एकदम। अब हामी हाम्रो यात्रा चाहिँ सिधा अब च्याचु, हामी च्याचु आइसकेका छौँ गाइज। च्याचु कहाँ पर्छ भन्नु होला, बागलुङ बस पार्क ठ्याक्क है।
फिर्के पुलभन्दा थोरै माथि है गाइस।
फिर्के पुलभन्दा थोरै माथिल्लोपट्टि हामी दुई दाजुभाइ टक्क च्याचु अब आइसकेका छौँ। च्याचुको दृश्य यस्तो छ गाइज, एकदम मस्तको प्लेस, एकदम राम्रो।
छ। यस्तो घर टक्क बसेर चिया पनि मिठो बन्छ, सबैजना आउनु होला खानालाई। बाइक रोक्दैछन्, टक्क आइसक्यौँ गाइज। अब टक्क खाइन्छ चिया सिया खाइन्छ है। सर हिँड्दै हुनुहुन्छ चाहिँ है। त्यो छ गाइज। हामी चाहिँ च्याचु आएर अब चिया खाने क्रममा छौँ साथीहरू, हेरिदिनु होला। टक्क अब चिया खाइन्छ अनि होस्टेल गइन्छ अनि मस्त बसिन्छ गाइज। यस्तो मजा छ, आनन्द छ बस्न पनि है। सबै भ्लग हेरिदिनु होला। युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए गरिदिनु होला। हामीले पामेदेखि यहाँसम्मको दृश्यहरू सबै देखाइरहेका छौँ। यस्तै यस्तै कुराहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। चिया खान लाग्छौँ, मड्का चिया। अहिले च्याचुबाट निस्केको गाइज। अब है टक्क अब होस्टेल गइन्छ। मस्त बसिन्छ। हामी चाहिँ ट्याक्क अब यहाँबाट हामी चिप्लेढुङ्गा हुँदै महेन्द्र पुल हुँदै हामी चाहिँ हाम्रो होस्टेल पालिका चोक परिवर्तन होस्टेलमा छौँ गाइज। सबैजनाले हाम्रो भ्लगलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, मन परेमा सब्सक्राइब गरिदिनु होला सबैजनाले। यो हजुरहरूको एउटा सब्सक्राइबले हामीलाई धेरै ठुलो एकदम हौसला मिल्नेछ, ऊर्जा मिल्नेछ।
ऊर्जा मिल्ने भन्नु है।
साथीहरू सबैजनाले सपोर्ट गर्दै गर्दै जानु होला। हामीहरू फेरि पनि भोलि पनि मजाको भ्लग लिएर आउनेछौँ भ्लग। अनि हजुरहरूलाई एकदम दिनु होला। छु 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 छोड भन्ने हो क्या यसलाई।
बाटो नहेरी बाटो हेरेर हिँड मान्छे।
अनि
ढोका खोल राम भक्ति आए मन्दिरमा।
कान्छी ढाका ठुक्की आइसक्यौँ गाइज। अब चाहिँ हामी होस्टेल प्रवेश गर्दैछौँ। हामी महेन्द्र पुल हुँदै अब गाइजहरू है। यहाँ ड्याडी झुलेको रहेछ महेन्द्र पुलमा।
दाइले फोन हानेका छन्। किन हानेका छन् भन्दाखेरि टक्क हामीले फोन गर्यो।
हामी हिँड्यो
हजुर मेरो दाइ हजुर।
गाइजहरू, यस्तो मजा छ है। सबैजनाले हाम्रो भ्लगलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
ए हजुर दाइ
हामी महेन्द्र पुल आइसक्यौँ।
हजुर दाइ हजुर।
अब यहाँ रुगा पनि लाउला जस्तो भइसक्यो गाइज।
हुन्छ दाइ, म लिएर आउँछु दाइ दिदीलाई। ढुक्क हुन्न तपाईँ।
पालिका चोक आइसक्यौँ है। पालिका चोक, पालिका चोक, यस्तो बोर्ड छ। Palika Chowk, Palika Chowk, Palika Chowk, Palika Chowk, welcome to Palika Chowk. ल
ढोका खोल राम भक्ति आए मन्दिरमा।
हाम्रो होस्टेल चाहिँ यही हो होइन गाइजहरू। हामी चाहिँ आइसक्यौँ। आज अलिकति घुमघाम गरेर सबै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सबैजनाले मेरो युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको एक सब्सक्राइबले मलाई ठुलो हौसला मिल्नेछ। हस्, धन्यवाद गाइज। भोलिदेखि पनि यस्तै लिएर आउनेछु। बाई।